म झोले हुँ। केही घण्टा यता सामाजिक सञ्जालमा यस्तै लेखिएको पोस्टर देखिरहनु भएको छ होला। आज देशभरि यातायात बन्द छन्। सर्वसाधारण र खास गरी बिरामी तथा परीक्षामा सामेल हुनेहरू नराम्ररी यसबाट प्रभावित भए। तर हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली भने यस्तै यस्तै मिम बनाउन व्यस्त देखिन्छन्। म झोले हुँ भन्ने यो पोस्टर कसरी एकाएक ट्रेन्ड हुन पुग्यो? के हो यसको वास्तविक अर्थ? अनि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर उनकै पोस्टर कपी पेस्ट गर्दै सामाजिक सञ्जाल भद्दा बनाउनेहरू कसका झोले हुन्? यो भिडियोमा खोज्ने प्रयास गरौँ। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशन गत जेठ 17 गते काठमाडौँमा सुरु भएको थियो। महाधिवेशनको प्रमुख अतिथि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। त्यो कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलो पटक झोले शब्दलाई धेरै नै जोड दिएर भने, मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँडेको मान्छे हुँ। जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झन्डा उठाउने झोले हुँ। के भयो त झोले भन्दा, उनले कार्यक्रममा भनेका थिए। प्रधानमन्त्री ओली यत्तिकैमा रोकिएनन्। देश संक्रमणकालमा रहेको र सही निकास खोजिरहेकाले परिस्थिति सुधारका लागि बुद्धिजीवीको भूमिका रहने भएकाले त्यसअनुसार सक्रिय हुन पनि आग्रह गरे। म एमालेको झोले हुँ, यो देशका जनताको झोले हुँ। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहना बोकेर हिँड्छु, यसमा मलाई गर्व छ, उनले कार्यक्रममा भनेका थिए। जुन कुरामा पनि खोट देख्ने तथाकथित आलोचनात्मक चेतबाट माथि उठ्न उनले आग्रह गरेका थिए। उनको आग्रहलाई बुद्धिजीवीहरूले कसरी लिए त्यो भने उनैले जानुन्। यस्तो घोषणा गरेको 2 दिनपछि आज भने प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै सामाजिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर साझा गरेका छन्। दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेखेका छन्। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, उनले पोस्टरमा लेखेका छन्। प्रधानमन्त्री ओलीको पोस्टर बाहेक पनि स्ट्याटस लेखेका छन्, जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछाडौँ, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनु पर्छ, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै पोस्टर सार्वजनिक गरेपछि उनको पछि पछि लाग्दै एमालेका अरू नेता कार्यकर्ताले पनि आफूलाई झोले घोषणा गर्दै फेसबुकमा लेख्न थालेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल लगायतका नेताहरूले आफूलाई झोले घोषणा गरिसकेका छन्। अहिले एमालेका कार्यकर्ताहरूले पनि पोस्टरमा आफ्नो फोटो टाँस्दै म झोले हुँ भन्दै पोस्टर छ्यापछ्याप्ती बनाइरहेका छन्। खास गरी उनीहरूले म कसको झोले हुँ, म देशको झोले हुँ र जनताको झोले हुँ भनेका हुन् वा म केपी शर्मा ओलीको झोले हुँ वा म एमाले पार्टीको झोले हुँ भनेका हुन्, त्यो भने उनीहरूले नै जानुन्। देश र जनताको झोले हुन् भने देश र जनताका समस्या बुझेर उनीहरू अगाडि बढ्नुपर्छ। पार्टी र केपी शर्मा ओलीका झोले हुन् भने यसमा भन्नु केही छैन। अब यो झोले शब्दको चर्चा धेरै छ। यहाँ आज मिम बन्यो, यो भाइरल भयो, अहिले सोसियल मिडियामा ट्रेन्ड छ। खासमा झोले भने के हो त, यो विषयमा पनि जानिराख्नु आवश्यक हुन्छ। हामीले झोले भन्ने शब्द के हो, यसको अर्थ भनेर च्याट जीपीटीलाई सोधेका छौँ। उसले दिएको जवाफ यहाँ जस्ताको त्यस्तै म प्रस्तुत गर्छु। झोले भन्ने शब्द नेपाली भाषामा सामान्यतया व्यङ्ग्यात्मक सटाइरिकल रूपमा प्रयोग हुने शब्द हो, जसको अर्थ सन्दर्भ अनुसार फरक पर्न सक्छ। यसका मुख्य प्रयोग यस्ता छन्। 1. राजनीतिक सन्दर्भमा झोले भन्ने शब्द प्राय राजनैतिक पार्टीहरूको अन्ध समर्थकहरूलाई जनाउन प्रयोग हुन्छ। उदाहरणका लागि ऊ उनी त त्यही पार्टीको झोले हो, जुनसुकै कुरा पनि बचाउ गर्छ। यस अर्थमा झोले भन्नाले त्यस्ता व्यक्तिलाई जनाइन्छ जो कुनै पार्टी वा नेताको कट्टर समर्थक हुन्छन्, आलोचना सहँदैनन्, विवेकभन्दा भावनाले समर्थन गर्छन्, कहिलेकाहीँ राजनैतिक फाइदाका लागि पंक्तिमा झोला बोकेर हिँड्छन्, जसबाट यो शब्द आएको हो भन्ने पनि मानिन्छ। 2. सामान्य सन्दर्भमा कतिपय अवस्थामा झोले भन्नाले त्यस्ता व्यक्तिहरूलाई जनाइन्छ जो सधैँ अरूको पछि लाग्ने, काम नलाग्ने तर भिडमा देखिने, झोला बोकेर नेताको पछि लाग्ने मानिसहरू, हामी पनि पार्टीमा छौँ भनेर देखाउन चाहने व्यक्तिहरू। 3. चलचित्र झोले प्रभाव। सन् 2014मा रिलिज भएको नेपाली चलचित्र झोलेको कारणले पनि यो शब्द लोकप्रिय भयो। यो फिल्ममा मुख्य पात्र एक असहाय, हास्यास्पद र सामाजिक समस्यासँग जुधिरहेको युवक देखाइन्छ, जसले झोलेको चरित्रलाई अझ जनप्रिय बनायो भनेर लेखेको छ। च्याटजिपिटीको निष्कर्ष मान्ने हो भने झोले भन्नाले आजको नेपाली समाजमा प्राय अन्ध समर्थक, विवेकहीन, पार्टीपन्थी।
वा नेताको पछि लाग्ने मानिसलाई व्यङ्ग्यात्मक रूपमा जनाइन्छ। यो सम्मानजनक शब्द होइन, तर आलोचना गर्न वा व्यङ्ग्य गर्न प्रयोग गरिन्छ। तपाईहरुले पनि बुझ्नुभयो होला, यो आलोचनात्मक वा व्यङ्ग्यात्मक रूपमा लिइन्छ हो। कसैले कसैको आलोचना गर्दा यो भनिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, हामी देश र जनताका लागि झोले हौँ भन्न सक्ने सामर्थ्यमा रह्यौँ र त्यो अवस्था रह्यो भने समस्या छैन। तर कुनै पार्टी विशेष र व्यक्ति विशेषको झोले हुनुले देश र जनतालाई यति सित्ती पनि फरक पर्नेवाला छैन। भिडियोका बारेमा केही भन्नु छ भने आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।